प्रस्तुत छ विक्रम सम्वत 2082 माघ 5 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं समुर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि सदाको जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु काठमाडौँबाट। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ र विशेष हामीलाई केही खोज गर्न पनि अझै सहज हुनेछ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पनि पाउनुहुन्छ। पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने यो शास्त्रीय मत पनि रहेको छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने हामीले ल्याएको भिडियो सधैँभरि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2082 माघ 5 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2026 जनवरी 19 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चन्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लाथुवा। तिथिमा प्रतिपदा तिथि मध्यरात्रिपछि भोलि बिहानको 2:19 सम्म, त्यस पछाडि द्वितीय। नक्षत्रमा उत्तराषाढा नक्षत्र दिवा 12:27 सम्म, त्यस पछाडि श्रवण। योगमा वज्रयोग रातको 9:40 सम्म, त्यस पछाडि सिद्धि। करणमा किंस्तुघ्न करण दिवा 1:59 सम्म, त्यस पछाडि बब। चन्द्रमा मकर राशिमा, श्री सूर्य मकर राशिमा, बृहस्पति मिथुन राशिमा। आनन्दादि योगमा काण योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:57 सूर्यास्त बेलुकाको 5:32 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज श्री वल्लभ जयन्ती, सोनाम लोसार तामाङहरूको लोसार रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला दिनको 8 बजेर यानि कि बिहानको 8:17 देखि बिहानको 9:37 सम्म काल वायव्य दिशामा रहन्छ। यमघण्टा बिहानको 10:56 देखि मध्याह्नको 12:16 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दुधमा बेसार राखेर पिए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:59 देखि बिहानको 8:17 सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:35 देखि बेलुकाको 5:33 सम्म। शुभ बेला प्रातः 9:37 देखि प्रातः 10:56 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:33 देखि रातको 8:20 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, साथमा सूर्य, शुक्र, बुध, मङ्गल रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रह दशम भावमा कर्म क्षेत्रमा रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफ्नै बलबुतामा काममा अगाडि बढिरहँदाखेरि पनि लाभ लिने खालको समय रहेको छ। तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आज अलि जागरुक हुनुपर्छ भन्ने खालको समय हो। पिता पुर्खा आदिदेखि गर्दै आइरखिएको कुनै पनि काममा संलग्न रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। यदि तपाईहरू टाढा हुनुहुन्छ भने कहीँ न कहीँ स्मरण रहन्छ भन्ने समय हो। आज रोजगारको क्षेत्रमा अलि बेसी ज्यादा चासो दिनुपर्ने खालको समय पनि रहेको छ। खराब कर्मबाट दूर रहनु तपाईहरुका लागि राम्रो हुनेछ। राज्य पक्षसँग मिलेर कुनै पनि काममा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्ने अधिकाधिक सम्भावना बोकेको दिन हो। प्रशासनसँग सम्बन्धित कुनै पनि कामहरू अड्किरहेको थियो भने त्यो काम बनाउनका लागि आजको समय राम्रो देखिएको छ। विशेष मान सम्मान र प्रतिष्ठामा वृद्धि हुन्छ, तर बीचबीचमा धेरै आज चुनौतीहरूसँग जुझ्नु पर्ने खालको समय पनि रहेको छ। आज उचाइमा पुगिसकेको मान सम्मानमा गिरावट नआओस् भन्नका लागि आफूले सत्कर्ममा अगाडि बढ्नुपर्नेछ। पारिवारिक सम्बन्धलाई समेत सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्ति आदिबाट तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज धेरै व्यक्तिहरूको विचारले तपाईहरू प्रेरित हुने समय पनि हो भने पेसा व्यवसाय आदिका क्षेत्रमा उन्नति प्रगतिका केही वातावरण प्राप्तिको समय पनि रहेको छ। तर आज रिस राग चिडचिडेपनामा कन्ट्रोल गर्नुहोला। नोकरी र व्यवसायसँग सम्बद्ध कुनै पनि ठोस परिणाम प्राप्तिको समय रहेको छ। समाजसेवामा संलग्न रहने महानुभावहरू हुनुहुन्छ भने अथवा समाजसेवी हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने आज राम्रो समय तपाईहरुका लागि देखिएको छ। अरूको उन्नति प्रगतिमा आफू पनि खटिदिनु पर्ने समय रहेको हो। जग्गा जमिन आदिको कारोबारमा विशेष तपाईहरुको ध्यान केन्द्रित हुने समय पनि रहेको छ। नबुझिकन कुनै पनि काम गर्नु राम्रो हुँदैन, बुझेर सोचेर मात्र अघि बढ्नु राम्रो हुनेछ। आजको दिनमा अनुभवी व्यक्तिको कुनै पनि काममा तपाईहरू संलग्न रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त अग्रज महानुभावहरूले तपाईहरूलाई उचित सल्लाह दिने समय पनि आज देखिएको छ। तपाईहरूले सहयोगी आदिबाट सहयोग पाउँदा मन प्रसन्न भएको अनुभूति गर्ने समय हो भने प्रेमी प्रेमिकाका लागि राम्रो समय देखिन्छ। कुनै पनि खोज क्षेत्रमा अग्रसर रहने महानुभावहरूलाई राम्रो हुनेछ। खैरो वा ध्वासे रङको प्रयोग गर्दै दैनिक आफ्ना काममा सक्रिय रहने महानुभावहरूले सहज माध्यमबाट लाभ लिन सक्ने अधिक सम्भावना रहनेछ। आज दक्षिण दिशालाई दाहिने बनाएर कार्यमा संलग्न रहनु राम्रो हुनेछ। तपाईहरूलाई क्षेत्रको दिशामा कुरा गर्दा गृहिणी वर्गले घरायसी क्षेत्रबाट लाभ लिने समय हो भने राजनीतिकर्मीले राजनीतिक क्षेत्रबाट लाभ लिने समय हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबलको समय चाहिँ हो। आफूले चुप लागेर बस्दा चाहिँ हुँदैन, केही न केही मेहनत गरिराख्नु भएको छ अगाडिदेखि भने सफलता प्राप्त गर्न सक्ने समय हो। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ खैरो वा ध्वासे रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्नेछ। आज धन धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि आफूले गर्ने मेहनत, आफूले गर्ने प्रयासलाई अगाडि बढाउनु शुभ हुनेछ। आज उच्च सफलता प्राप्तिको समय पनि एक प्रकारले देखिएको छ। विद्या बुद्धिमा तपाईहरूले विशेष ध्यान केन्द्रित गर्ने समय पनि रहेको छ। जे काम गर्दाखेरि पनि आज दिमाग खियाएर गर्नु राम्रो हुनेछ। आज दैवीय सहायता प्राप्तिको समय पनि रहेको छ। आज भक्ति बढ्ने समय पनि हो, ऐश्वर्य बढ्ने समय रहेको छ। कतै प्रवास क्षेत्रप्रति ध्यान केन्द्रित पनि हुन सक्नेछ। अथवा लामो दूरीको यात्राको योजना बनाउनु भएको छ भने त्यो योजना सफल बन्छ भन्ने खालको समय रहेको हो। आज तीर्थ यात्रामा निस्कन चाहने महानुभावहरू हुनुहुन्छ अथवा पहिलेदेखि नै यो मन गर्नुभएको थियो भने तपाईहरू सफल बन्ने समय पनि हो। केही खुसी मिल्छ, आनन्द मिल्छ भन्ने खालको दिन रहेको छ। आफूले गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ भन्ने समय हो। एउटै कामबाट दोहोरो लाभ लिन सक्ने खालको समय पनि रहेको छ। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले गर्ने प्रयास गरिरहनुहोला। विगतको श्रमबाट पनि राम्रो लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। केही अवसर प्राप्तिको समय हो। अवसर पनि तपाईहरूले लिन सक्नुहुनेछ। अतिथिका रूपमा मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज मित्रताको बन्धन कसिनुका साथै दम्पतिका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सरकारी पद ओहदामा बसेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। तपाईहरूको काम अरूले गरिदिँदा केही खुसी पनि मिल्छ, तपाईहरू आनन्दित हुन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। खराब ऊर्जा प्राप्तिको समय तपाईहरूका लागि होइन। आज कर्ममा विशेष ज्यादा समय दिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज केही सतर्क पनि तपाईहरू रहेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको दिन रहेको हो। खानपानमा विशेष ध्यान दिएर अगाडि बढ्दा तपाईहरूको स्वास्थ्यमा पनि भइपरि आउने समस्या आदिमा सुधार आउँछ। हुन त घरिघरि चिडचिडेपनामा वृद्धि हुन सक्ने खालको दिन पनि रहेको छ। प्रेमी प्रेमिकालाई एक अर्कालाई बुझ्ने समय रहेको हो। आज दुःख शास्ति पूर्ण रूपमा तपाईहरूले प्रवास क्षेत्रमा रहने महानुभावहरूले खेपिरहनुपर्छ भन्ने त होइन, अलिअलि त समस्या पर्ला, तर पनि धेरै ठुलो असर हुँदैन। यसरी तपाईहरूले बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा शरीरमा थप ऊर्जामा वृद्धि हुन्छ अनि तपाईहरूलाई राम्रो हुन्छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा सकारात्मक सोचको विकास हुनेछ। तपाईहरू विद्यार्थी वर्गले पनि पूर्व दिशातिर फर्किएर प्रातःकालमा बिहानै अलिकति अध्ययनमा जोड दिनु शुभ हुनेछ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, राजनीति क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, आज अलिकति समय सुधारोन्मुख चाहिँ रहेको छ। आफू धैर्यवान बनेर अघि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा शुभ होला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज अष्टम स्थानमा रहेको चन्द्रमाले विशेष तपाईहरुलाई अलि जागरुक बनाउनबाट रोक्न सक्नेछ। तपाईहरुले ज्यादा बलभन्दा बुद्धिको प्रयोग गर्नु चाहिँ राम्रो हुनेछ। खराब व्यक्तिबाट तपाईहरु अलि बच्नुपर्छ है भन्ने खालको समय हो। गुप्त गुप्त कुराहरू तपाईहरुले खोल्नु राम्रो हुँदैन। जस्तै तपाईहरुले गोप्य तरिकाले कुनै पनि काम गर्दै हुनुहुन्थ्यो, आफ्ना दैनिक काममा खटिरहनु भएको थियो भने अथवा कुनै पनि तपाईहरुलाई अवसरहरू आएका छन्, कसैले केही कुरा भनेका छन् भने तपाईहरुले जोसुकैलाई सुनाउनतिर लाग्नुभयो भने आफू फस्न सकिन्छ भन्ने खालको समय हो। हुन त धेरै व्यक्तिहरूले आज तपाईहरुलाई फसाउने प्रयास पनि गर्नेछन्। झट्ट आफूले निर्णय दिइहाल्नु पनि राम्रो हुँदैन। भोलि पर्सि सोचौँला, केही गरौँला भन्ने तपाईहरुले उत्तर दिएर ती व्यक्तिहरूलाई सन्तुष्ट बनाउनु नै आज फलदायी रहनेछ। ज्यादा रिसाउनु पनि हुँदैन, नभए मौकाको फाइदा हेरेर बस्न सक्छन्। यी कुराहरूमा पनि ध्यान दिनुहोला। गुप्त विद्या प्राप्त हुन सक्छ। गुप्त आफूले नजानेका केही कुराहरू सिक्नुपर्ने, जान्नुपर्ने खालको समय पनि रहेको छ। केही तन्त्र मन्त्र आदिको प्रयोग गर्नेहरूले विशेष लाभ लिन सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ अरूको रहस्यको बारेमा केही बुझ्न चाहन सक्ने खालको समय पनि हो। केही खोदल्न सकिन्छ भन्ने समय हो भने गृहिणीले मानसिक तनाव सामान्य रूपमा लिने समय रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा भने आज घाटाको सङ्केत पनि देखिएको छ। यसो भन्दैमा फेरि धेरै ठुलै समस्या परिहाल्छ भन्ने चाहिँ होइन, तपाईहरूले बच्न पनि सक्नुहुन्छ। त्यसका लागि हल्का चाहिँ खैरो, निलो, हरियो अथवा हल्का कालो कालो यस्ता प्रकारका कलरहरूको प्रयोग गरेर अगाडि बढ्नुपर्छ र अग्रज महानुभावहरूको आशीर्वाद लिनुभयो भने हुन सक्ने अनहोनीबाट पनि तपाईहरू बच्न सक्नुहुनेछ। अनावश्यक बखेडा र कर्मचारीले अपजस बेहोर्नुपर्ने खालको समय पनि रहेको छ। आज अरूका लागि राम्रो सोचौँ, राम्रो काम गरौँ भन्ने लाग्दा लाग्दै पनि कता कता अप्ठ्यारोमा आफू पर्न सकिन्छ कि भन्ने खालको समय हो। हरेक कुरामा सावधान भएर अगाडि बढ्नुपर्छ। तपाईहरूले कतै ड्राइभिङ गर्दै हुनुहुन्छ भने पनि होस पुर्याउनु होला, बरु बिस्तारै गए पुगिन्छ भन्ने भावले तपाईहरू अगाडि बढ्नुपर्छ र सुस्त सुस्त तरिकाले आफू अगाडि बढिरहनुपर्छ। धेरै घ्याचाघुचा आफू रोकिने पनि गर्नु हुँदैन कुनै पनि कामको थालनीमा पनि, कतै यात्रामा पनि, यो कुरामा पनि ध्यान दिनुहोला। आज सामाजिक र परोपकारका मार्गमा केही अवरोध पनि आउन सक्छ, अरूले अवरोध ल्याइदिने प्रयास गर्न सक्नेछन्। स्वास्थ्यप्रति देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्नेहरू धेरै तपाईहरूको जीवनमा आउन सक्नेछन्, तपाईहरूलाई झुक्क्याउन पनि सक्छन् भन्ने दिन रहेको छ। आज चोटपटकबाट बच्नुपर्छ भन्ने दिन रहेको हो। सानो कुरामा पनि कोहीसँग विवाद पर्न सक्छ, त्यसैले तपाईहरू अलिकति चाहिँ शान्त रहनु राम्रो हुनेछ। हल्का कालो कालो रङको प्रयोग गर्दै तपाईहरू कुनै पनि उद्योग धन्दा आदिमा अगाडि बढ्दाखेरि चाहिँ केही प्रभाव पनि पर्न सक्नेछ। निलो हरियो रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। गृहिणी वर्गका लागि आज तपाईहरूले कतै बाहिरको काममा पनि व्यस्त रहनुपर्ने पनि हुन सक्नेछ भने राजनीति क्षेत्रमा रहने व्यक्तिले पनि बोल्दा निकै होस पुर्याउनु होला। कसले के कुरा चिप्ल्याउन खोज्छ त्यो तपाईहरूलाई थाहा हुँदैन र आफू आलोचनाको शिकार बन्नुपर्ने अवस्था आउन सक्नेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि न्यून भाग्यबलको समय हो। निकै कडा मेहनत गर्नुपर्ने खालको दिन तपाईहरूका लागि हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले विपरीत लिङ्गी मित्रसँग आफ्ना कुराहरू राख्ने खालको समय रहेको छ। तपाईहरू दैनिक रोजगार आदिमा संलग्न रहने महानुभाव हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ अथवा दैनिक रोजगारका लागि केही अवसरको खोजीमा हुनुहुन्छ, तपाईहरू अघि बढिराख्नु भएको छ भने विशेष लाभ लिने खालको समय हो भने पार्टनरसिपमा पनि तपाईहरू काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आज कामाशक्ति बढ्न सक्ने खालको समय पनि रहेको छ। विपरीत लिङ्गीप्रति ज्यादा ध्यान केन्द्रितको संकेत तपाईहरुको जीवनमा देखिएको छ। आज तपाईहरुले चाहिँ मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने समय पनि रहेको हो। आज आँट हिम्मत र पराक्रममा वृद्धि हुनेछ। तपाईहरु दम्पति बीचमा पनि केही कलकलको वातावरण बनेको थियो भने आज अलि सौम्य तरिकाले तपाईहरु आफ्ना काममा अगाडि बढ्न सक्नुहुनेछ। सबैलाई सम्झाउन बुझाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज धार्मिक, सामाजिक र शुभ मांगलिक कर्ममा सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज मन फुकाएर आफ्ना कुराहरू तपाईहरुले राख्न सक्नुहुन्छ। विपरीत तपाईहरुले सोच गर्नु हुँदैन। सही तरिकाले सही सोच राखेर काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आतिथ्यपूर्ण मान सम्मान तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। मिठो भोजनको प्राप्तिको समय पनि तपाईहरुका लागि रहनेछ। आज तपाईहरुले कुनै पनि व्यवसाय आदिमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ भने अलि बेसी ज्यादा मेहनत गर्न पर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आम्दानी प्राप्तिका लागि अथवा आम्दानी वृद्धिका लागि गरिएको प्रयासमा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरुले जस्तै कोही व्यक्तिहरूले आर्थिक रूपमा सहयोग गर्छु भनेका थिए भने, वचन दिएका थिए भने उनीहरूलाई त्यो वचन पुरा गर्न भनेर तपाईहरुले भन्नुपर्छ र मात्र उनीहरूले त्यो वचनलाई पुरा गर्नेछन्। सहजै चाहिँ अलि हुँदैन भन्ने खालको समय रहेको हो। आज आफ्ना कुराहरू अरूले दुहुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले के बोल्नुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ भनेर दोस्रो व्यक्तिले परीक्षा लिन सक्ने खालको समय पनि तपाईहरुको जीवनमा देखिएको छ। आज अतिथिको सम्मान गर्नुपर्ने खालको समय पनि रहेको हो। विभिन्न भौतिक सम्पत्ति आदि तपाईहरुले परिचालन गर्न चाहने महानुभाव हुनुहुन्छ अथवा भौतिक सम्पत्ति, सवारी साधन आदिलाई सही प्रयोग गर्दै हुनुहुन्छ भने राम्रो समय देखिएको छ। अध्यात्ममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि काममा सक्रिय रहनु पर्ला। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। आज पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नु राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो। तपाईहरुले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रमा पनि तपाईहरुले काम गर्ने महानुभाव हुनुहुन्छ भने नराम्रो समय होइन, अलिअलि उतार चढाव आए तापनि विशेष सफल बन्न सक्नुहुनेछ। खेल क्षेत्रमा रहने महानुभावहरूलाई पनि खुसी मिल्ने समय रहेको हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले हाँके ताकेका काम धन्दामा विशेष सहयोगीको माध्यमबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले शत्रु र प्रतिस्पर्धी आदिलाई पनि पछि पार्न सक्ने खालको दिन चाहिँ हो। भन्नुको मतलब अब दिनले त साथ दिइरहेको अवस्था हो, तर आफूले हेलचाक्राइ गरिन्छ, जसो भए पनि हुन्छ भन्ने भावतिर गइन्छ भने फेरि आफू अप्ठ्यारोमा पर्न सकिन्छ। यो कुरामा ध्यान दिनुहोला। आज मामूली पक्ष आदिका काममा आफूले सघाउनु पर्ने पनि हुन सक्छ। यदि नजिक हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने त्यो सम्भावना अलिकति कम हुन्छ। आज तपाईहरूले पहिलेदेखि कतै ऋणमा फस्नु भएको छ, अप्ठ्यारोमा फस्नु भएको छ र कसैलाई वचन दिनुभएको छ भने त्यो वचन पुरा गर्नका लागि धौधौ पर्न सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले अरूको खुसीका लागि काम गर्नुपर्ने खालको दिन पनि रहेको हो। तर्क विवाद कोही व्यक्तिसँग पर्ने खालको समय पनि हो, तर त्यो तर्क विवादमा आफ्नो पकड हुन्छ भन्ने खालको दिन पनि रहेको छ। अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ने खालको समय हो। सङ्घर्ष गरिरहँदा राम्रो पनि हुन्छ भन्ने खालको समय रहेको छ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न पनि सक्छ, त्यसैले आफैले काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। संयमता अपनाउनु राम्रो हुनेछ। खुसीपूर्वक काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। राम्रो रमाइलोमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। दीर्घकालिक फाइदाका लागि विशेष सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त आर्थिक विभिन्न तनाव, चुनौती आदिलाई झेलेर अगाडि बढ्न चाहने महानुभावहरू हुनुहुन्छ भने केही तपाईहरूले चाहिँ जस्तै त्यो तनाव झेलिराख्नु भएको थियो र अब यत्तिकै म चाहिँ अघि बढ्छु भन्ने लागेको छ भने फेरि यसमा चाहिँ केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ। त्यसैले तुरुन्त समस्या परे समाधान पनि खोजेर अघि बढ्नु राम्रो हुनेछ। हुन त व्यावसायिक केही समस्याहरूलाई समाधान पनि गर्न सक्नुहुनेछ। अलिकति सामान्य चिन्ता चाहिँ रहनेछ। स्वास्थ्यले साथ दिने हुँदा साहसिलो काम गरेर अगाडि बढ्नु राम्रो हुनेछ। गीत सङ्गीत आदिमा तपाईहरूको मन रमाउँछ कि भन्ने खालको समय पनि रहेको छ। हरेक ठाउँमा तपाईहरूले चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने, परिणाममुखी काममा सक्रिय रहनुपर्ने खालको समय रहेको छ। मामूली पक्षबाट तपाईहरूले आजको दिनमा केही आशा राख्न सक्ने खालको समय पनि एक प्रकारले देखिएको हो। तपाईहरूले सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभाव हुनुहुन्छ भनेपछि विशेष तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा तर्क वितर्क तपाईहरूको प्रवास क्षेत्रमा रहने व्यक्तिहरूमा पनि रहन सक्छ। क्षेत्रको दिशामा कुरा गर्दा तपाईहरू खेल क्षेत्रमा रहने व्यक्तिले पनि तर्क गर्नुपर्ने अवस्था आउन सक्नेछ। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि भने राम्रो समय हो। जति तपाईहरूमा चाहिँ अलिकति खोज गर्ने चाहिँ भाव बढ्छ त्यति नै ज्ञान पनि प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ। यस्तो समय छात्र छात्राका लागि देखिन्छ भने गृहिणी वर्गका लागि पनि नराम्रो समय होइन। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन रहेको हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
कन्या राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तार्किक क्षमतामा तपाईहरुको पनि वृद्धि हुने खालको समय रहेको छ। साधक हुनुहुन्छ भने साधनाबाट तपाईहरुलाई सन्तुष्टि मिल्छ भन्ने खालको दिन आज रहेको छ। तपाईहरु कुनै पनि प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने प्रतियोगीले विशेष लाभ लिन सक्ने खालको समय पनि रहेको छ। हुन त सहजै चाहिँ हुँदैन, केही न केही अप्ठ्यारा स्थितिहरू चाहिँ आउँछन्, तर ती अप्ठ्यारा स्थितिहरूलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्नुहुनेछ। हरेक ठाउँमा तपाईहरूले आफ्ना कुराहरूलाई राख्नुपर्ने खालको समय पनि रहेको छ। सेयर मार्केट आदिमा तपाईहरूको ध्यान केन्द्रित भइरहेको थियो पहिलेदेखि भने सामान्य लाभ लिन सक्ने खालको समय पनि रहेको छ। हुन त आफूले फेरि हौसिनु चाहिँ हुँदैन, ठिक्क तरिकाले अगाडि बढ्दा दिन चाहिँ केही हदसम्म राम्रो देखिएको छ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, आफ्नो कला र गलालाई प्रस्तुत गर्दै हुनुहुन्छ भने तपाईहरूलाई खासै खराब समय पनि होइन। हुन त पेटसँग सम्बन्धित केही चुनौती समस्याहरू थिए भने यसलाई पनि तपाईहरूले समाधान गर्न सक्नुहुन्छ। भनेको त्यस्ता केही समस्याहरू छन् भने समस्याको समाधानका लागि राम्रो समय देखिएको छ। आज नहतारिनु होला। जति तपाईहरूले चाहिँ सुरक्षित तरिकाले काममा अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय पनि देखिएको छ। तपाईहरूले आफूभन्दा टाढा रहेका आफन्त इष्टमित्र आदिको ज्यादा याद गर्नुपर्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले आर्थिक समस्यालाई हल गर्न चाहने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय हो। समस्या परेको खण्डमा कसलाई चाहिँ चाहना हुँदैन र समस्याको हल गर्ने, तर तपाईहरूले दोस्रो व्यक्तिको मद्दत लिनुहोला। केही यो उपाय टिप्सलाई चाहिँ फलो गरेर अगाडि बढ्नु भयो भने चाहिँ तपाईहरू पछि पर्नु पर्दैन। होइन भने जसो गरे पनि म चाहिँ सक्षम छु भन्ने हिसाबले मात्रै अगाडि बढ्दा हुँदैन। आज तपाईहरूले व्यवसायमा देखिएका विविध चुनौती र समस्यालाई पनि हल गरेर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। साथीहरूसँग तपाईहरूले आफ्ना कुराहरू राख्नुपर्ने खालको समय रहेको छ। साथीभाइ, इष्टमित्र आदिका काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। प्राविधिक र सृजनात्मक काममा तपाईहरू सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज प्रकाशन, ज्ञान, गुण आदिका क्षेत्रमा हजुरहरूको सक्रियता बढ्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले जे काम गर्दाखेरि पनि अलिकति दिमाग लगाएर गर्नुपर्छ अनि मात्र तपाईहरू सफल बन्न सक्नुहुनेछ। अनावश्यक कुनै पनि कुरामा अल्मलिएर महत्त्वपूर्ण समय खेर फाल्नु राम्रो हुँदैन। यी कुराहरूमा ध्यान दिएर अघि बढ्नुहोला। दैनिकीमा केही परिवर्तन आउन सक्ने खालको समय रहेको छ। आज आफ्नो इष्टदेवको स्मरण गरेर कार्य आरम्भ गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूको बानी र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्नेछ। हरियो रङको प्रयोग गर्दै काम धन्दामा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। खेल क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। गृहिणी वर्गलाई केही खुसी मिल्छ, आनन्द मिल्छ भन्ने खालको समय पनि रहेको छ। राजनीतिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लिब्रा तुला राशि।
तुला राशिका लागि आजको दिन के कस्तो रहला, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा जीवन सङ्गी अथवा जीवन साथीसँगको समस्यालाई हल गर्नुपर्ने खालको समय रहेको हो। हुन त घरमा कोही मातृपक्ष छन् भने उनीहरूको स्वास्थ्यमा आफूले चाहिँ केही न केही समस्याको समाधानका लागि तल्लीन रहनुपर्ने अवस्था हुन सक्छ। भन्नुको मतलब आज स्वास्थ्यमा केही असर पर्न सक्ने खालको समय मातृपक्षका लागि देखिन्छ। आजको दिनमा भूमि वाहनसँग सम्बन्धित केही समस्याहरू तपाईहरूले झेल्नुपर्ने अवस्था पनि आउन सक्नेछ। यदि पहिलेदेखि त्यस्तै समस्यामा फस्नु भएको थियो भने आज त्यो समस्याबाट बाहिर निक्लनका लागि केही उपाय पनि सुझ्न चाहिँ सक्छ, किनभने जो काममा आफू खटिएको हुन्छ त्यसैको बारेमा आफूलाई थाहा हुन्छ र त्यो समस्याको समाधानका लागि पनि अगाडि बढ्न सक्नुहुनेछ। आज घरेलु समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज सुख शान्तिका लागि ज्यादा सङ्घर्ष गर्नुपर्छ, कम्ती बोल्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आफूले गरेका दैनिक काम धन्दा आदिमा नै ज्यादा व्यस्त रहने प्रयास गर्नु राम्रो हुनेछ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदा सजाउँदै पनि अलिकति अकडो खेद्छन् कि भन्ने खालको समय रहेको छ। आज धनागमको सङ्केत सामान्य रूपमा देखिन्छ, तर त्यो धन टिक्छ भनेर भन्न सक्ने अवस्था चाहिँ अलिकति होइन। आज ज्यादा तपाईँहरू फुर्तिलो बनेर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। परिणाममुखी काम गरेर तपाईहरू अघि बढ्नुपर्छ अनि तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। चुनौतीका बावजुद पनि नसोचेको काम तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। धैर्यले काम लिने समय रहेको हो। सन्तति र विपरीत लिङ्गी साथीसँग सम्बन्ध आज पूर्ण आत्मीय बन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ होइन। अब तपाईहरूले झैझमेला आदिलाई समस्याको समाधान गर्दै अगाडि बढ्नुहुन्छ, रिस रागलाई कन्ट्रोल गर्नुहुन्छ भने चाहिँ नराम्रो हुँदैन फेरि। तर आज सासानो कुरामा नजिकका व्यक्ति टाढिन सक्छन् कि भन्ने खालको समय पनि रहेको छ। मातृपक्षबाट तपाईहरूले केही न केही सामान्य साथ सहयोग लिन चाहँदै हुनुहुन्थ्यो भने त्यो पनि पूर्ण रूपमा साथ सहयोग मिल्न गाह्रो पर्न सक्ने खालको समय रहेको छ। आज पशुधन र त्यस्ता चाहिँ कुनै पनि क्षेत्रहरूमा हुनुहुन्छ भने अथवा पशुधन आदिको चाहिँ प्रयोग गर्ने क्षेत्रमा हुनुहुन्छ भने त्यहाँबाट पनि पूर्ण लाभ लिन अलिक गाह्रो पर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदा सजाउँदैखेरि पनि अलि व्यक्ति टाढिन सक्छन्। तपाईहरूको खर्चमा वृद्धि हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। यी समस्याहरूको समाधानका लागि पहेँलो रङको प्रयोग गरेर तपाईहरू काममा सक्रिय रहनुभयो भनेदेखि चाहिँ हुन सक्ने विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुन्छ र तपाईहरूलाई केही खुसी पनि मिल्न सक्छ। होइन भने केही अप्ठ्यारा स्थिति परिस्थितिहरूसँग गुज्रनु पर्ने खालको समय हो भने गृहिणी वर्गले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज राजनीति क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा केही चुनौती समस्या ज्यादा आउँछ भन्ने खालको समय रहेको हो। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि अलि होस पुर्याउनुपर्छ, चोट पटकबाट बच्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। दैनिक विशेष काममा नै तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि पनि मध्यम भाग्यबलको समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आजको दिनमा केही अवसर प्राप्तिको समय देखिन्छ। हुन त तपाईहरुलाई कसैले केही कुराहरूको आश्वासन दिन सक्ने खालको समय पनि रहेको हो। तपाईहरुमा पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय पनि रहेको हो। तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। आफूभन्दा अग्रज व्यक्तिहरूको समस्याको समाधान तपाईहरूले चाहिँ गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। धेरै जिम्मेवारी तपाईहरूको काँधमा थपिन्छ भन्ने खालको दिन पनि रहेको छ। आज नयाँ काम सुरु गर्नका लागि तपाईहरू चाहँदै हुनुहुन्छ भने दिन अशुभ चाहिँ होइन, दिन चाहिँ शुभ रहेको छ। आफूले शुभ समयको विचार गरेर जान्ने बुझ्ने आदिको राय लिएर अघि बढ्नुभयो भनेपछि तपाईहरूलाई कसैले पनि पछि पार्न सक्दैन। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा मनज्ञ लाभ लिन सक्ने खालको समय रहन चाहिँ रहेको हो। तर अब यसो भन्दै गर्दा लाभ मिलिहाल्ने रहेछ नि, जसो गरे पनि हुन्छ भन्ने भावले मात्र अगाडि बढ्नुभयो भने फेरि त्यसले चाहिँ तपाईहरूलाई अलि अप्ठ्यारो पनि पार्न सक्छ। यस्ता उस्ता कुराहरूमा पनि विशेष ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाएर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज नयाँ उद्योग धन्दा रचनात्मक काममा जुटेर अगाडि बढ्ने महानुभावहरूलाई पनि नयाँ समय अथवा तपाईहरूका लागि नवीन समय भएका कारणले गर्दा राम्रै रहन्छ, केही हौसलै मिल्छ, खुसी मिल्छ भन्ने खालको समय हो। परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यसले तपाईहरूलाई उँभो लगाउँछ भन्ने खालको समय रहेको छ। तपाईहरूले कृषि क्षेत्रबाट विशेष लाभ पनि लिन सक्नुहुन्छ। कृषक वर्ग हुनुहुन्छ भने अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आफूले गरेको कारोबारले विशेष तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। साथीभाइ इष्टमित्र आदिबाट तपाईहरूलाई केही फाइदा पनि मिल्न सक्छ, केही खुसी पनि मिल्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरू जति पनि श्रम गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ अथवा श्रमिक वर्ग हुनुहुन्छ, तपाईहरूले विशेष खटे अनुरूप लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको हो। आज आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा तपाईहरूले सजाउन सक्नुहुनेछ। मन मुटुमा सजाउन पाउँदा तपाईहरूलाई खुसी पनि मिल्छ भन्ने समय रहेको हो। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई केही खुसी पनि मिल्छ, आनन्द पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूबाट रिसाएका व्यक्तिहरू पनि तपाईहरूतिर केन्द्रित हुन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, पहिलेदेखि काममा सक्रिय भइराख्नु भएको छ भने तपाईहरूले गरेको मेहनतको फल प्राप्ति हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा जस्तै गृहिणी वर्गले घरायसी काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। छात्र छात्राका लागि उत्तम भाग्यबलको समय हो भने वैदेशिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ, खुसी मिल्छ भन्ने खालको समय रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
धनु राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा उच्च पदस्थ व्यक्तिहरूले अलि बेसी ज्यादा मेहनत गर्न पर्ने खालको समय रहेको छ। आज कुटुम्ब पक्ष आदिका समस्यालाई तपाईहरुले हल गर्न सक्नुहुनेछ। हुन त कुटुम्ब पक्षका समस्यालाई हल गर्न पाउँदा केही खुसी पनि मिल्छ, उमङ्ग पनि तपाईहरुमा बढेर आउनेछ। मनमा बसाइ सर्ने, सरुवा हुने यस्ता प्रकारका भाव पैदा हुन सक्ने खालको समय रहेको हो। अथवा भन्नुको मतलब स्थान परिवर्तन गर्ने सोचको विकास तपाईहरुमा हुनेछ। कुनै पनि नयाँ पुराना काम धन्दा आदिमा अगाडि बढिरहँदा अप्ठ्यारै परिहाल्ने खालको समय चाहिँ होइन, तर अलि बुझेर सोचेर मात्र अगाडि बढ्नुहोला र धेरै व्यक्तिहरूलाई आज तपाईहरूले चाहिँ मनपेट दिनु हुँदैन, यो कुरामा पनि ध्यान दिनुहोला। आज धेरै अरूका कुराहरूमा मात्र तपाईहरूले चाहिँ सोच्नतिर लाग्नुभयो भने अलि अप्ठ्यारो पनि पर्न सक्छ। यी कुराहरूमा पनि ध्यान दिएर अघि बढ्नुहोला। आम्दानी बढाउनुपर्छ। आम्दानी बढाएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। श्रमिक वर्गका लागि पनि राम्रो समय हो। श्रम गरेर अगाडि बढ्ने महानुभावहरूले उचित मूल्य प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले मिष्ठान्न भोजन आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। विभिन्न अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा दैनिक आफूले खाने खानपानलाई पनि सुधार गरिरहँदा तपाईहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। मनमा कतै कतै तपाईहरूको चाहिँ आफूले गर्दै भन्दै आइरहेको ठाउँमा नराम्रो भइरहेको चाहिँ हो कि भने जस्तो तपाईहरूलाई घरिघरि लाग्न सक्ने खालको समय त हो, तर दिन चाहिँ खराब चाहिँ देखिएको छैन। सरकारी पद ओहदामा बसेर काम गर्ने महानुभावहरूले पनि अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आफूले फसेको रकमलाई उठाउने प्रयास गर्नु राम्रो हुनेछ। आफ्नो पेसा व्यवसायप्रति तपाईहरू अलि ज्यादा केन्द्रित रहनु राम्रो हुनेछ। बोल्दा अथवा कुनै पनि निर्णय गर्दा ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। गलत अर्थ लाग्ने खालका कुनै पनि शब्द प्रयोग गर्नाले त्यसले चाहिँ तपाईहरूलाई अलि अप्ठ्यारो पनि बनाउन सक्छ भन्ने खालको दिन रहेको हो। कसैले तपाईहरूलाई चाहिँ अलिकति काहीँ न काहीँ चुनौतीसँग जुदाउन सक्छन् अथवा कुनै पनि नराम्रो अप्ठ्यारो काममा चाहिँ फसाउने प्रयास चाहिँ गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला र आफूले खाने खानपानमा विशेष ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज गुरुजन आदिको मार्गदर्शनले गर्दा तपाईहरूलाई अलि शुभ पनि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा घिउ कलरको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहने महानुभावहरूका लागि अलिकति शरीरमा ऊर्जामा वृद्धि हुन्छ। तपाईहरूमा भइपरि आउने केही समस्या आदिमा सुधार पनि आउनेछ। घिउ कलरको प्रयोग गर्दै गर्दा छात्र छात्रा विद्यार्थी वर्गलाई पनि अलिकति शक्तिमा ह्रास भइरहेको थियो भने अलि शक्तिमा वृद्धि पनि हुँदै जानेछ। तपाईहरूले दक्षिण दिशातिर दाहिने बनाएर कुनै पनि कामको प्रारम्भ गर्नु राम्रो हुनेछ। आज हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दामा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरू व्यापारी वर्ग, उद्योगी वर्ग आदिले पनि लाभ लिन सक्नुहुन्छ। केही खुसी तपाईहरूलाई मिल्छ। विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबलको समय रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विभिन्न समस्या हलका लागि राम्रो समय देखिएको हो। आफ्नै बलबुतामा तपाईहरू पनि काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने लाभयुक्त समय रहेको छ। शरीर पूर्ण दुर्बल हुने खालको समय होइन। तपाईहरूको शरीर अलिकति केही न केही अप्ठ्यारोमा परिरहेको थियो स्वास्थ्यका कारणले भने आज त्यसलाई अलिकति सहज पनि बनाउन सक्नुहुन्छ। केही न केही उपाय पनि तपाईहरूले गर्न सक्नुहुनेछ। स्वभावमा केही न केही परिवर्तन आउने समय पनि रहेको हो। हुन त मान सम्मान र प्रतिष्ठामा आँच आउने खालको समय तपाईहरुका लागि होइन। तपाईहरु सम्मानित बन्न सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। सहयोग प्राप्तिका लागि आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आर्थिक समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। उन्नति प्रगतिका केही खबरहरू तपाईहरुले सुन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब आफन्त आदिको उन्नति प्रतिको समाचारहरू सुन्न सकिन्छ भन्न खोजिएको हो। तपाईहरुले आर्थिक पक्षमा केही समस्याहरू झेलिराख्नु भएको थियो, आर्थिक सुधारका लागि मेहनत गरिराख्नु भएको थियो भने राम्रो समय रहेको छ। आज कानुनी क्षेत्रमा पनि तपाईहरु लडिराख्नु भएको छ भने नराम्रो समय चाहिँ होइन, तर आज धेरै चुनौतीहरूको सामना चाहिँ गर्नुपर्नेछ। दोधारको अवस्था घरिघरि तपाईहरुमा सृजना हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्ने खालको दिन पनि रहेको छ। बिल्कुल नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति केही दिन केही समय पर्खिनु राम्रो होला। हुन त समयको सदुपयोग गर्नु नराम्रो त होइन, तपाईहरुले त्यतिकै बसेर दिन कटाउनु राम्रो पनि होइन। आफूले केही न केही मेहनत गरेर अगाडि बढ्नुहुन्छ, प्रयास गर्नुहुन्छ भने राम्रो हुनेछ। प्रतिस्पर्धीको मनोबल गिराउँदै तपाईहरु अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा इष्टमित्र आफन्त आदिसँग घुलमिल हुन सक्नुहुन्छ। राम रमाइलोमा तपाईहरुले ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। पुराना समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। पहिले पहिले आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका काममा पनि सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुनेछ। आफ्ना इष्ट देवी देवताको स्मरण गर्दै दैनिक काममा सक्रिय रहनुहुन्छ भनेपछि तपाईहरुलाई राम्रो हुन्छ, खुसी पनि मिल्छ भन्ने खालको समय रहन्छ। रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले विभिन्न आर्थिक लेनदेनका मुद्दा आदिलाई हल गरेर अगाडि बढ्ने यस्तो प्रकारको समय रहेको छ। आफूले प्राप्त गरेको धन रुपैयाँ पैसा आदिलाई सही सुरक्षा गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। यात्रुवर्ग हुनुहुन्छ भने यात्राबाट विशेष लाभ लिन सक्नुहुनेछ। गृहिणी वर्गका लागि विशेष लाभदायक समय पनि रहेको छ। घर गृहस्थमा तपाईहरू अलि व्यस्त रहनुपर्नेछ। व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने आज कसैलाई धन रुपियाँ पैसा तपाईहरूले दिनुपर्ने अवस्था पनि आउन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गलाई उत्तम भाग्यबलको समय हो। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा पुराना पुराना कामप्रति तपाईहरुको ज्यादा ध्यान रहने खालको समय रहेको छ। परिश्रम ज्यादा गर्नुपर्छ, मेहनत ज्यादा गर्नुपर्छ, यस्तो प्रकारको समय हो। खर्च वर्चमा वृद्धिको संकेत पनि देखिएको छ। आफूले नचाहेका क्षेत्रमा, आफूले चाहिँ जान्दै नजानेका क्षेत्रमा काममा अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। विलासी वस्तु आदिको प्रयोग गर्नुपर्ने खालको समय रहेको छ। हानि नोक्सानीको समय भएका कारणले गर्दा हरेक काम गर्दा विशेष सचेत र सतर्क रहनु राम्रो हुनेछ। तपाईहरूले बिस्तारै बिस्तारै आफ्ना दैनिक काममा सक्रिय रहनु राम्रो हुनेछ। हुन त कसैको बन्धनमा पर्नुपर्ने खालको समय पनि रहेको छ। शारीरिक हानि हुन सक्ने खालको सङ्केत पनि तपाईहरुका लागि सामान्य रूपमा देखिएको छ। आजको दिनमा तपाईहरुले कतै प्रवास क्षेत्रसँग सम्बन्धित काममा सक्रिय रहिराख्नु भएको छ भने पनि आफूले अगाडि बढिरहँदाखेरि चाहिँ सामान्य लाभ लिन सकिएला, तर त्यस्तै क्षेत्रमा पनि कसैले आफूलाई फसाइदिन सक्ने खालको सङ्केत पनि देखिएको छ। आँखासँग सम्बन्धित केही समस्याहरू छन् भने तपाईहरूले आजको दिनमा विशेष खानपान आदिमा ध्यान दिनुहोला। सानो आफ्नो हेलचेक्राइका कारणले गर्दा आफू कतै अप्ठ्यारोमा पर्नुपर्ने यस्तो अवस्था पनि आउन सक्नेछ। धन सङ्ग्रह आदिका क्षेत्रमा केही बाधा देखिन सक्छ। आफूले प्राप्त गरेको धन कतै दुरुपयोग पो हुन्छ कि भन्ने खालको समय रहेको छ। तपाईहरूले भनेकै ठाउँमा धन खर्च नहुन पनि सक्छ, अरू अरू खराब ठाउँमा हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन चाहिँ रहेको छ। आज कृषि, पशुधन आदिको प्रयोगबाट लाभ लिन चाहने महानुभावहरूले अलि बेसी ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको छ। केही जिम्मेवारी तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। दूरदराजमा रहेका आफन्त, इष्टमित्र आदिसँगको सम्बन्धलाई तपाईहरूले कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त अरूले तपाईहरूको समस्या नै समाधान गरिदिन्छन् भनेर भन्ने खालको समय त होइन, बरु उल्टै तपाईहरूलाई टेन्सन दिन सक्छन् भन्ने खालको समय भएका कारणले गर्दा सहयोग लिन त सकिएला, तर कस्तो व्यक्तिबाट सहयोग लिँदैछु भन्ने यस्ता उस्ता कुराहरूमा ध्यान दिनुहोला। विश्वासघाती व्यक्तिहरूसँग तपाईहरूले धेरै सङ्गत गर्नु भनेको यो तपाईहरू आफैलाई चाहिँ नराम्रो हुनु हो, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूको ध्यान अन्यत्र मोडिन सक्छ भन्ने खालको समय पनि रहेको छ। शरीरमा देखिएका आलस्यतालाई तपाईहरूले चाहिँ हल गरेर अगाडि बढ्ने, जस्तै अल्छीपनामा वृद्धि भइरहेको थियो भने त्यसलाई हटाएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। ध्वाँसे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा भइपरि आउने विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज नहतारिकन तपाईहरू काममा अगाडि बढ्नु राम्रो हुनेछ। श्रमिक वर्ग आदिले आज अलि ध्यान दिनुपर्छ। विद्यार्थी वर्ग आदिका लागि न्यून भाग्यबलको समय हो, निकै कडा मेहनत गर्नुपर्छ। तपाईहरूले खेल क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलि सचेत रहनुहोला। शुभ अङ्क आजको 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा समाज सेवाबाट तपाईहरुलाई प्रतिष्ठा मिल्छ भन्ने खालको दिन रहेको हो। तपाईहरुले आफूले ज्यादा श्रम गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आम्दानीमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूको मन प्रसन्न हुँदै जान्छ भन्ने खालको समय रहेको हो। आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूबाट केही गल्ती भएको थियो भने त्यो गल्तीको सुधारका लागि पनि राम्रो समय देखिन्छ। आफ्नै बलबुतामा काममा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष खटेर अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। मनमा उत्साह र उमङ्गमा वृद्धि हुँदै जान्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूबाट कोही व्यक्तिहरू रिसाएका थिए भने ती व्यक्तिहरूलाई खुसाउनका लागि राम्रो समय पनि हो। तपाईहरूले आफूले प्राप्त गरेको धन सम्पत्ति आदिका बारेमा विशेषतः अरूलाई चाहिँ केही भन्नुपर्ने अवस्था पनि आउन सक्नेछ अथवा अरूले तपाईहरूको मन चोर्न सक्छन् भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूले सचेत भएर दैनिक काममा सक्रिय रहनु राम्रो हुनेछ। मातृपक्ष अथवा पितृपक्ष आदिका समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। अभिभावक वर्गसँगको सामिप्यता बढ्न सक्छ भन्ने खालको समय रहेको छ। अरूको हक र हितका लागि गरिएको प्रयासमा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्न पर्छ भन्ने खालको समय पनि रहेको छ। राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले गरेको मेहनतले फल प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। सामाजिक प्रतिष्ठा कायम राख्नका लागि थोरै बोलेको तपाईहरूका लागि जाति हुनेछ। घर परिवारमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि देखिएको छ। आज जोस जाँगरमा पनि वृद्धि हुने समय हो भने तपाईहरूका आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न पाउँदा केही खुसीमा वृद्धि हुनेछ। अरूको हितको काममा तपाईहरू सक्रिय रहँदै हुनुहुन्छ भने पनि तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूको दैनिकीमा पनि केही परिवर्तन हुन सक्ने खालको संकेत पनि देखिएको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज आफन्त बीचको सम्बन्धलाई सुमधुर बनाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफूले आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक काममा सक्रिय रहनु भएको छ भनेपछि विशेष तपाईहरूलाई खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, विशेष तपाईहरूका लागि पनि राम्रो समय हो। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि खुसी मिल्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखा परेका समस्यामा पनि सुधार आउला। गृहिणी वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ। सबैको दिन शुभ रहोस्।